म जोन राई तपाईहरुको समक्ष फेरि पनि ट्युटोरियल भिडियो लिएर आएको छु। आज प्रीती फन्ट कसरी डाउनलोड गर्ने, इन्स्टल गर्ने र टाइप गर्ने भन्ने बारेमा छोटो भिडियो बनाउँदैछु। प्रीती फन्ट अहिलेको धेरै चलन चल्तीको फन्ट हो र धेरै स्ट्यान्डर्ड, धेरै राम्रो फन्ट हो, धेरै मान्छेले रुचाएको। हामीले हाम्रो चर्चहरूमा, मण्डलीहरूमा प्रवचनहरू तयार गर्दा, शिक्षाहरू तयार गर्दा अथवा कुनै पनि डकुमेन्ट्स नेपालीमा लेख्नु पर्यो भने अथवा गीतहरू पावर पोइन्ट प्रोजेक्टरमा लाउनको निम्ति धेरै राम्रो हुन्छ। प्रीती फन्ट धेरैले चलाएको फन्ट हो। र पहिला कसरी डाउनलोड गर्ने, तपाईहरुको आफ्नो गुगल ब्राउजरमा जानुस्। म गुगल क्रोम चलाउँछु। त्यहाँ गएर भित्र नेपाली फन्ट मात्रै लेख्नुभयो भने पुगिहाल्छ, अरू केही लेख्नु पर्दैन। NEPALIFONT Nepali font. अनि यहाँ थुप्रो वेबसाइटहरू आउँछ, तर धेरै वेबसाइटहरूमा डाउनलोड गरेपछि इन्स्टल हुनु मान्दैन। कतिमा चाहिँ do you trust this publisher भनेर आउँछ। पब्लिसरहरू अलिकति ट्रस्टवर्दी नभएको। म चाहिँ मेरो अनुभव अनुसार यो चलाउँछु, nepalifont/nepali.info, nepali.info वेबसाइटबाट। अनि मलाई एकदमै राम्रो लाग्छ। यहाँ तल स्क्रोल डाउन गर्दै हेर्दै जानुहोस्, प्रीति कहाँ छ, पीबाट यहाँनिर छ प्रीति, र यसलाई तपाईँले जस्ट क्लिक गर्नुहोस्, यो डाउनलोड भइहाल्छ। यहाँ डाउनलोड भएको देखाइरहेछ। यहाँ फोल्डर हेर्नुपर्ने सो अल गर्नुहोस्, त्यो फोल्डर देखाइदिन्छ। अनि यहाँ प्रीति छ, यसलाई तपाईँहरूले फेरि क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि यहाँनिर आयो प्रीति। यसलाई राइट क्लिक गरेर ओपन गर्दा पनि हुन्छ, जस्तै यहाँ राइट क्लिक गरेर ओपन आयो, अथवा यसलाई डबल क्लिक गर्दा पनि ओपन हुन्छ। डबल क्लिक गरौँ अनि यसरी आयो। डबल क्लिक गरेर खोलिएपछि प्रिन्ट र इन्स्टल अप्सन छ। प्रिन्ट हामीलाई गर्नु परेन, इन्स्टल गरेर त्यहाँ क्लिक गरिदिनुहोस्। अनि मेरोमा चाहिँ पहिल्यै प्रीती फन्ट भएको हुनाले the Priti font is already install, do you want to replace it? मैले चाहिँ अहिले तपाईँहरूको लागि यस गरेँ। तपाईँहरूलाई अब do you allow this app to make changes in your device भनेर आउनु सक्छ, यस गर्नुपर्ने हुन्छ। अनि यस गर्नु साथ तपाईँहरूले अथवा तपाईँको एडमिनिस्ट्रेटर पासवर्ड छ भने पासवर्ड लाउनु पर्ने हुन्छ। लाउनु साथ त्यो अटोमेटिकली इन्स्टल भइसक्यो। अब यसलाई क्लोज गरिदिँदा हुन्छ, यसलाई पनि क्लोज गर्दा हुन्छ, डाउनलोड फोल्डरलाई पनि क्लोज गर्दा हुन्छ। अब इन्टरनेट ब्राउजरलाई पनि क्लोज गरिदिउँ, त्यो इन्स्टल भइसक्यो। अब हामी प्रायः जस्तो वर्डमा टाइप गर्छौँ, वर्ड डकुमेन्ट खोलौँ अनि तपाईँहरूलाई देखाउन अलिकति ठुलो बनाउँदैछु म। अनि यहाँ फन्ट पनि निकै ठुलो बनाउनुहोस्, म तपाईँलाई देखाउनु लागि ठुलो बनाउँदैछु। इङ्ग्लिस फन्टभन्दा नेपाली धेरै सानो हुन्छ र ठुलो बनाउनु पर्ने आवश्यक हुन्छ। अनि यहाँ फन्टमा गएर अब पीबाट खोज्नुहोस् प्रीतिको लागि। म चाहिँ सधैँ चलाउने हुनाले यहाँ यसरी बस्छ, प्रीति भनेर लेखिँदैन, प्रीती फन्टको यस्तो हुन्छ। तर तपाईँहरूको चाहिँ तल कहाँ बसेको हुन्छ, फर्स्ट टाइम चलाउँदाखेरि पी माथि लेख्नुहोस् अनि त्यहाँबाट एन्टर गर्नुहोस्। मेरो चाहिँ पहिला चलाएको हुनाले आयो अटोमेटिक प्रीति, तर तपाईँहरूको आउँदैन। तपाईँले स्क्रोल डाउन गरेर तल हेर्नुपर्ने हुन्छ, पीबाट आउने ठाउँमा MNOP, अनि राम्रोसँग हेर्नुपर्ने हुन्छ। यसरी प्रीति भनेर लेखेको हुँदैन, यसरी बसेको हुन्छ, ए च प भ ब त स आदि। यहाँ क्लिक गर्नुहोस् अनि माथि यहाँ भरै देख्दाखेरि चाहिँ प्रीति भनेर देखिन्छ। अनि अब यो टाइप गर्नुको लागि चाहिँ पहिला त तपाईँहरूलाई यो चाहिँ ASDF JKL semicolon इङ्ग्लिसको किबोर्ड थिच्ने तरिकाले मैले यो सबै थिचेको यसरी, तर यो मैले भन्नु जस्तो नेपाली लेटर्स आयो प्रीती फन्टको। तर अब यो तपाईँहरूले टाइप गर्नु चाहिँ जान्नुहुन्न भनेदेखि अब सजिलो तरिका छ। हामी इन्टरनेटमा जाउँ फेरि पनि, अनि तपाईँलाई म किबोर्ड कसरी निकाल्न सिकाउँछु प्रीती फन्टको। तपाईँहरूले पहिला नेपाली किबोर्ड लेआउट लेख्नुभयो भने थुप्रो आउँछ, नेपाली किबोर्ड लेआउट भनेर यसरी लेख्नुभयो भने थुप्रो आउँछ। आउनु चाहिँ यसरी इमेजमा पनि आउँछ हैन, थुप्रो मतलब इमेज भनेको पिक्चर फर्ममा पनि आउँछ। तर यो पिक्चर फर्म त्यति साह्रो क्लियर नहुँदो रहेछ, मैले चेक गरी हेरेँ, त्यति साह्रो स्पष्ट छैन, यो अलिकति मधुरो मधुरो हुँदो रहेछ। त्यस कारणले तपाईहरूलाई म अर्को तरिका सिकाउँछु।
टाइम लाग्यो, म ब्याक गरेर गएँ। अनि तपाईँले अरू अरू यहाँनिर यसरी गर्नुभयो भने थुप्रै यस्तो पाउनुहुन्छ, तर त्यति साह्रो राम्रो लेआउट काहीँ पनि छैन किबोर्डको। र मैले भेटाएको यहाँनिर आनन्द महर्जन, ANANDA ANANDA आनन्द के महर्जन हो, तर आनन्द महर्जन मात्रै लेख्दा आउँछ। टाइपिङ ट्युटोरियल त्यो मैले पहिला सर्च गरेको हुनाले आइरहेछ। TUTORIALS tutorials गर्नु साथ तपाईँले यहाँ फर्स्टमै आउँछ, सेकेन्डमा पनि आउँछ। Anand K Maharjan typing tutorials e books भनेर आउँछ। यसमा यस्तो पहिला आउँछ, स्क्रोल गरेर तल जानुहोस्, यहाँ छ किबोर्ड, यसलाई क्लिक गर्नुहोस्। अनि यसलाई क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। राइट क्लिक गर्नुहोस्, यहीँबाट प्रिन्ट गर्नु नदिँदो रहेछ, सेभ इमेज एस गर्नुहोस्। म तपाईँलाई देखाउनुको लागि सेभ इमेज एस, यो पिक्चरलाई सेभ गर्नु भनेको इमेज एस गरेर म डेस्कटपमा लगेर राख्छु तपाईँहरूलाई देखाउनुको लागि। यसलाई मैले डाउनलोड गरेँ अनि यहाँनिर लेख्नुहोस् प्रीती फन्ट किबोर्ड भनेर मैले अहिले लेखेँ, मलाई बुझ्नको लागि सजिलो। सेभ गरेँ मैले। अनि सेभ गरेर मैले यसलाई चाहिँ यतापट्टि राखौँ। यहाँनिर सेभ भयो प्रीती फन्ट किबोर्ड डेस्कटपमा। यसलाई ओपन गऱ्यो भने चाहिँ यो फोटो भ्युवर फर्ममा, पिक्चर फर्ममा ओपन हुन्छ। तर यसलाई हामीले यहाँ प्रिन्ट गर्ने अप्सन छ, प्रिन्ट गर्न सक्छौँ, अथवा यहीँ राइट क्लिक गर्दा पनि प्रिन्ट गर्ने अप्सन आउनुपर्ने, मेरोमा आएन, तर तपाईँले यहाँ माथि प्रिन्ट गर्ने अप्सन पाउनुहुन्छ। अनि यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ अनि यसलाई हेरेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। म अहिले तपाईँलाई देखाउनुको लागि यसलाई मिनिमाइज गरेर यहाँ राखेँ हैन। यसरी तपाईँहरूले गर्नुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई। यसरी मिनिमाइज गरेर हाफ हाफ बनाउनुहोस्, डेस्कटप ठुलो छ भने झन् सजिलो हुन्छ। मैले हाफ हाफ बनाएँ यहाँनिर। अब यहाँनिर मैले प्रभु प कहाँनिर छ भनेदेखि यहाँ हेर्नुहोस्, यहाँ केमा छ होइन। मैले पलाई टाइप गरेँ के। अनि अब अलिकति धेरै प्र्याक्टिस इङ्ग्लिसभन्दा अलिकति गाह्रो हुन्छ, किनकि लेटर्स धेरै हुन्छ, कति लेटर्सहरू पुग्दैन, हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। र यहाँनिर छ र संजुक चाहिँ प, त्यसलाई थिच्नु पर्यो, र संजुक, सरी प र संजुक, सरी उल्टालाई थिचिँदैछ, र भ चाहिँ यहाँनिर छ, मेरो चाहिँ हात बसिसकेको छ, यीलाई थिच्दा भ, छठौँ कर चाहिँ सेमिकलन हो, प्रभु येसु, य हेर्नुहोस्, य चाहिँ यहाँनिर ओमा छ, य एकर, एकर चाहिँ यहाँनिर छ, अनि स हेर्नुहोस्, तलवे स चाहिँ यहाँ छ, अलिकति यता राखौँ, तलवे स चाहिँ यहाँनिर छ जीमा, जेटमा, अनि एकर यहाँ, अनि सु, सु यहाँनिर छ, सरी जेड चाहिँ सु हो, स हो, अनि फेरि छटौँ बढाउ चाहिँ सेमिकलनलाई सिफ्ट गर्दाखेरि बढाउ गर्नुहुन्छ, येसु मुक्तिदाता, म यहाँनिर छ होइन, डीमा म, फेरि छटौँ कर यहाँनिर छ होइन, सेमिकलनमा छटौँ, फेरि छट्टाइ कर हेर्नु पर्यो। अब छट्टाइ कर यहाँनिर चाहिँ एललाई थिच्दाखेरि छट्टाइ कर। अब त त त संजुक चाहिँ यहाँ त्रमा, यहाँ माथि देख्दै हुनुहुन्छ तपाईँले, अलिक मेरो यहाँनिर राम्रोसँग देखेको छैन, यहाँनिर छ त सन् त, अनि त्यसलाई चाहिँ सिफ्ट थिचेर लेख्नुपर्ने हुन्छ त। अझै यसलाई त थप्नुको लागि हाफ यहाँ एममा हुन्छ, धेरै प्र्याक्टिस लाग्छ। मुक्ति, सरी मुक्ति। अब दा, द हेर्नुहोस्, द कहाँ छ त, यहाँनिर छ बीमा द, अनि आकर, आकर चाहिँ यहाँनिर छ एफमा, दा, त चाहिँ यहाँ माथि छ टीमा, मैले त थिचेँ, फेरि आकार मुक्तिदाता, यसरी हो हुनुहुन्छ। अब ह खोज्नु पर्यो, ह छ यहाँ एक्समा, अनि छटौँ कर सेमिकलनमा, न कहाँ छ यहाँ, यहाँ जीमा छ, अनि फेरि छटौँ कर यहाँनिर छ, फेरि न हुनु, अब ह एक्समा हो, फेरि छटौँ कर कलनमा, यहाँ कलनमा फेरि हुनुहुन्छ न। कतिवटा आदि लेख्नु पर्यो भने सिफ्ट थिचेर लेख्नुपर्ने हुन्छ, सबै हुँदैन, अनि प्र्याक्टिस गर्दै गर्नुहोस् तपाईँलाई थाहा भइहाल्छ। 6 माथि छ 5 नम्बरमा, अनि त्यो सिफ्ट थिचेर लेख्यो भने 5 हुन्छ, त्यसै थिच्यो भने 6 हुन्छ। प्रभु येशू मुक्तिदाता हुनुहुन्छ, पूर्ण विराम चाहिँ यहाँ पिरियडकै ठाउँमा छ, इङ्ग्लिसको पिरियड। प्रभु येशू मुक्तिदाता हुनुहुन्छ। यसरी सबै कुरो यसरी स्ट्यान्डर्ड फन्टमा यहाँभित्र हुँदैन, फर्मुलाबाट लेख्नुपर्ने हुन्छ। अनि यसको फर्मुला अलिअलि यहाँ तल छ, तपाईँले प्र्याक्टिस गर्दै जानुहोस्। चाहिएको जति सबै छ। अलिकति गाह्रो लेख्नु हामीलाई के हुन्छ भने र आदि हुन्छ। र आदि यहाँनिर छ फर्मुला, अल्टर प्लस 0165 थिच्यो भने र आदि हुन्छ। म तपाईँलाई देखाउँछु। अल्टर प्लस 0165 गर्दा र आदि हुन्छ। जस्तै गर्यो लेख्नु पऱ्यो भने चाहिँ ग, यहाँ माथि ग भनेको युमा छ, र आदि भनेको अल्टर प्लस 0165 यहाँ फर्मुला छ। अल्टर थिचेँ मैले 0165 र अनि य अनि औ थिच्नुको लागि आकर, यहाँ छ आकर, अनि औ चाहिँ यहाँ माथि ए र औ, सिफ्ट थिच्यो भने माथि औ हुन्छ। गर्यो यसरी लेख्नु यो अलिकति गाह्रो हुन्छ। अनि य आदि हुँदैन, कुनै पनि फर्मुला य आदि कुनै पनि फन्टमा छैन। प्रीतिले चाहिँ अलिकति राम्रो यतिसम्मको आदि य दिएको छ, त्यसको फर्मुला छ अल्टर प्लस 0216। जस्तै अयुब लेख्नु पऱ्यो भने अ य आदि छैन, अब लेख्ने त्यही हो। 0216 अल्टर थिचेँ मैले प्लस 0216 अ य अनि फेरि य छठो कर ब यु, यतिसम्म अलिकति जे होस् प्रीती फन्टमा धेरै नै एक्युरेसी हुन्छ अरू फन्टहरू भन्दाखेरि। र यसरी तपाईँहरूलाई कुनै हेल्प चाहियो भने म पनि तपाईँलाई हेल्प गर्न सक्छु। मैले पहिल्यैदेखि टाइप गरेर म धेरै युज टु छु। अर्को पनि म तपाईँहरूलाई किबोर्डको फर्मुला कहाँबाट निकाल्ने म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यसलाई डिलिट गरिदिउँ, अब यसलाई ठुलो बनाऊ। इन्टरनेटमा जाउँ, फेरि पनि गुगल जानुहोस्, गुगल लेख्नुहोस्, त्यसभित्र गएर टाइम लाग्यो। मेरो इन्टरनेटको समस्या आयो यहाँनिर। यो मेरो इन्टरनेट चाहिँ अहिले उयोद्वारा मात्रै चलिरहेको छ, वायरलेस इन्टरनेट चलिरहेको छ, त्यस कारणले प्रब्लम भइरहेछ। अच्छा, अब आयो मेरो इन्टरनेट। अब यहाँ गएर तपाईँले नेपाली फन्ट मेरो पोस्ट लेख्नुहोस्। यहाँनिर छ पिडिएफ फर्मेटमा एउटा फर्मुला छ राम्रोसँग लेखेको। तपाईँले नेपाली फन्ट मेरो पोस्ट.कमबाट मैले निकालेको छु। तपाईँले यही लेख्न सक्नुभयो भने याद गर्नुहोस्, keyboard layout for Nepali typing Priti अथवा नेपाली टाइपिङ प्रीति मेरो पोस्ट.कम लेख्नुहोस्, यहाँ आउँछ। यहाँ लेखौँ नेपाली टाइपिङ प्रीति, त्यस्तो लेखौँ NEPL Nepali typing Priti मेरो पोस्ट लेख्नुहोस्। त्यसो हुँदाखेरि चाहिँ फर्स्टमा आयो यहाँ पिडिएफ फर्मेटमा, यहाँ पिडिएफ भनेर लेखेको छ, सरी यहाँनिर यहाँ पिडिएफ भनेर लेखेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि फेरि पनि तल पिडिएफ फर्मेटमा डाउनलोड भयो। यहाँ फोल्डर फेरि अघि जस्तो सो अल गरेर सो अल गर्नुहोस् अनि यहाँनिर बसेको छ, यसलाई तपाईँले क्लिक गर्नुहोस्, यसरी खोलिन्छ। अब यसलाई तपाईँले फेरि डाउनलोड गर्नुहोस्, यहाँबाट डाउनलोड गर्ने लिङ्क यहाँनिर डाउन एरोमा छ, डाउनलोड गर्नुहोस्। अनि सेभ एस गर्दाखेरि फेरि पनि के भनेर लेख्नुहोस् भने प्रीती फन्ट फर्मुला भनेर लेख्नुहोस्, तपाईँहरूलाई याद गर्नुको लागि सजिलो, प्रीती फन्ट फर्मुला, किनभने यो अघिको किबोर्ड लेआउट भन्दा यसमा धेरै फर्मुलाहरू एकदम राम्रो छ यो। अनि पिडिएफ फर्मेटमा एकदम क्लियर पनि छ। अघि जस्तो डेस्कटपमा सेभ गर्नुहोस्, यो डेस्कटपमा सेभ भयो। अब यसलाई हामीले डिलिट गर्दा भयो, यसलाई पनि क्लोज गरिदिउँ, इन्टरनेटलाई पनि अब क्लोज गरिदिउँ, यसलाई मिनिमाइज गरेर राखौँ। यहाँनिर आयो प्रीती फन्ट फर्मुला, अघिको प्रीती फन्ट किबोर्ड होइन। यसलाई तपाईँले एउटा फोल्डरमा पनि राख्न सक्नुहुन्छ, किबोर्ड प्रीती फन्ट किबोर्ड भनेर लेख्नुहोस् सजिलोको लागि, प्रीती फन्ट किबोर्ड। त्यसो हुँदाखेरि यो सबै जति पनि डाउनलोड गर्नुहुन्छ स्याम्पलहरू किबोर्डको तपाईहरुले यहाँ भित्र राख्दा भयो। अहिलेसम्म हामीले दोडा गऱ्यौँ, यो धेरै राम्रो छ। अब यहाँबाट डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ। ओपन गर्दाखेरि PDF फर्मेटमा यसरी ओपन हुन्छ। यो माथि पनि किबोर्ड छ, फर्मुला धेरै छ यहाँनिर एकदमै। यो आदि फ लेख्नुको लागि अल्टर प्लस 0136, आदि झ लेख्नुको लागि अल्टर प्लस 0137, सबै फर्मुलाहरू छ। यतिमा पनि तपाईँहरूले लेख्दाखेरि कुनै आएन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मैले जानेको छु भने म तपाईँहरूलाई दिन सक्छु। हुन्छ, परमेश्वरको काम गर्नुहोस्। प्रीती फन्ट, नेपाली फन्ट राम्रोसँग लेख्नुहोस्, नेपाली भाषामा परमेश्वरको सेवा राम्रोसँग गर्नुहोस् र मिडियाद्वारा परमेश्वरको राज्यलाई बढाउँ, विशेष गरेर नेपाली जगतमा परमेश्वरको राज्यलाई बढाउँ। धन्यवाद भिडियो हेरिदिनु भएको लागि। परमेश्वरले आशिष दिउन्।